ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विशेष रूपमा यदि श्रावण महिना सुरु हुँदैछ र यदि तपाईले घरमा शिवलिङ्ग छ, शिवलिङ्ग ल्याउँदै हुनुहुन्छ भने विशेष रूपमा तपाईले 20-25 वटा कुराहरू घरमा शिवलिङ्ग ल्याउनु अगाडि अत्याधिक विचार पुर्याउनु पर्ने हुन्छ, नत्र तपाईको घरमा दरिद्र संकट महाकाल विष उत्पन्न हुन सक्छ। र विशेष रूपमा जति पनि स्वदेश विदेशमा बसेर हेर्दै हुनुहुन्छ, तपाईको घर मन्दिरमा, घरको मन्दिरमा, घरमा यदि शिवलिङ्ग थापना गर्दै हुनुहुन्छ भने अत्याधिक ध्यान दिनुपर्ने विशेष कुराहरू लिएर उपस्थित भएको छु। वरना जीवनमा ठुलो समस्या अवरोधहरू जीवनमा नआओस्, यस कुरालाई विचार गर्नुहोला। आज म तपाईलाई जान्नै पर्ने बुझ्नै पर्ने कुराहरूको बारेमा लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। घरमा कुन कस्तो मूर्ति शिवको ल्याउने, कति सम्मको ल्याउने, कतिको हाइटसम्मको ल्याउने, सबै कुराहरू आज म घरमा कुन शिवलिङ्गको मूर्ति राख्दा राम्रो हुन्छ, राख्ने नराख्ने, यी कुराहरू आज प्रशस्त तपाईको लागि मैले जानकारी दिन आइरहेको छु। अधिकांश घरमा पूजा गर्दाखेरि हामीले जहाँ पनि देवी देवताको पूजा गर्दाखेरि हामीले सकारात्मक आउँछ, ऊर्जा आउँछ, हाम्रो घरमा मनमा शान्ति हुन्छ, घरमा शुभ हुन्छ। देवी देवताको पूजा अलग अलग नियमहरू बताइएको छ शास्त्र अनुसार र हामीले पालना गर्न अति आवश्यक छ। वरना जीवनमा धेर सारै मुस्किलहरू उल्टो बढ्न जान्छन् यदि हामीले यसको पालना गर्न सकिएन भने। हर तरहको हामीले कुनै पनि तरहले पूजा गर्दाखेरि हाम्रो जीवनमा सकारात्मक ऊर्जा शुभ फलको लागि हामी घरमा पूजा पाठ दैनिक रूपमा मन्दिर जाने गर्छौँ। तर घरमा शिवलिङ्ग राख्दाखेरि हामीले कस्तो खाले शिवलिङ्गको मूर्ति राख्नुपर्छ, घरमा राख्नुहुन्छ राख्नु हुँदैन। र यदि तपाईँ यो श्रावण महिनामा मूर्ति ल्याउँदै हुनुहुन्छ भने विचार गर्नुहोला ध्यानसँग, यो भिडियो अन्तसम्म हेर्नुहोला, तब बुझ्नुहुनेछ। तपाईँको लागि इम्पोर्टेन्ट कुरा छ। शिवलिङ्ग घरमा राख्नाले, पूजा गर्नाले विभिन्न नियमहरू बताइएका छन्, यो जान्नै पर्नेछ र यसको पालना गर्नै पर्नेछ। वरना भोलेनाथ तपाईको लागि रुष्ट भएर जीवनभरि समस्या झेल्नुपर्ने हुन्छ। र दर्शकबिनहरू भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। जिस स्थानमा तपाईले भगवान भोलेनाथको मूर्ति या फोटो या शिवलिङ्गको थापना गर्दै हुनुहुन्छ त्यस क्षेत्रको आसपासमा साफ सुथरो हुन एक नम्बरमा अति आवश्यकता छ। पूजाको आसपासमा भोलेनाथको मूर्ति जुन तपाईले थापना गर्दै हुनुहुन्छ यहाँ चाहिँ कुनै गन्दगी, कुनै फोहोरहरू, कुनै त्यस्तो चिजहरू हुनु हुँदैन। अर्को कुरा, तपाईले घरमा कस्तो आकारको शिवलिङ्ग राख्ने भन्ने कुरा श्रावण महिना सुरु हुँदैछ, विचार गर्नुहोला। भोलेनाथको अगाडि तपाईको लागि कस्तो आकारको अब राख्ने। अब तपाईले यो घरमा ल्याउँदाखेरि सानो 6, 7, 8 इन्चसम्मको, त्यहाँभन्दा माथिको 9 इन्चभन्दाको ठुलो कुनै पनि शिवलिङ्गको मूर्ति घरमा राख्नु अशुभ मानिन्छ। र अङ्गुठा जत्रै सानो तपाईले जहाँसम्म हुन्छ जति सानो भयो त्यति अङ्गुठा जत्रै शिवलिङ्ग घरमा राख्न शुभ मानिन्छ। 9 इन्च भन्दाको माथिको शिवलिङ्ग घरमा राख्न महा अशुभ मानिन्छ, यस कारणले नराख्नुहोला। स्वदेश विदेशमा जति पनि हुनुहुन्छ, कहिलेकाहीँ तपाईले विशेष रूपमा अब बेसार सिन्दुर भोलेनाथलाई अब मूर्ति थापना गर्दाखेरि चढाउनु राम्रो मानिँदैन, चन्दन चढाउन सकिन्छ। दरअसल सिन्दुर सुहाग प्रतीक हो र शिव भोलेनाथलाई विनाशको देवता पनि मानिन्छ। सिन्दुर चढाउनु सङ्कट बोलाउनु हो भोलेनाथलाई। यो सिन्दुर र बेसार भुलेर पनि जीवनमा कहिल्यै चढाउनु हुँदैन, किनकि सङ्कट निम्ताउनु आफ्नो जीवनमा मुख्य रूपबाट हो। अर्को कुरा, भोलेनाथलाई तपाईले चाँदी र सुन, चाँदी र अर्को चाहिँ स्फटिकको पितलको हुनुपर्छ भनेर देखिन्छ है। अब मूर्ति तपाईले शिवलिङ्गमा घरमा राख्दाखेरि सकेसम्म सुनको, चाँदीको अनि स्फटिकको भएको राम्रो मानिन्छ। काँच आदिको शिवलिङ्ग घरमा कहिल्यै पनि स्थापना नगर्नु भनिएको छ। अब शिवको पूजा पाठ गर्दाखेरि यस दौरानमा तुलसी कहिले पनि भुलेर नचढाउनु होला, धतुरो चढाउनु शुभ मानिन्छ, चम्पाको फुलहरू चढाउनु शुभ मानिन्छ र विशेष रूपमा भोलेनाथलाई यो चिजहरू तपाईले चढाउन सक्नुहुन्छ। अर्को कुरा, अब घरमा तपाईले शिवलिङ्ग राख्दै हुनुहुन्छ भने विशेष रूपमा जति पनि हुनुहुन्छ कस्तो खाले शिव को मूर्ति राख्ने भन्ने कुराहरू छन्। अब भोलेनाथलाई शिवको जुन हामी पूजा यो श्रावण महिनामा भोलेनाथको जुन मूर्ति लिएर आउँछौँ हमेशा साफसुथरा त हुनु पर्यो। अर्को कुरा शिवलिङ्ग चाहिँ सानो हुनु पर्यो, सिन्दुरहरू र बेसारहरू चढाउनु हुन्न, सङ्कट बोलाउने कुरा हो। र अब मैले तपाईलाई शिवलिङ्गमा घरमा शिवलिङ्ग राख्दाखेरि ध्यान दिनुपर्ने कुरा मुख्य कुराहरू, नत्र समस्या उत्पन्न हुन सक्छ। यस सम्बन्धले तपाईलाई म 10वटा कुराहरू अति आवश्यकता जुन कुराहरू छन् त्यो बारेमा जानकारी गराउँछु। शिवलिङ्ग एउटा शिव पुराणमा धेरै कुराहरू बताइएका छन्, शास्त्रमा धेरै कुराहरू बताइएका छन्। शिवलिङ्गलाई सन्देशशीलको रूपबाट थोरै पूजाबाट शुभ फल मिल्छ, भोलेनाथ छिटो प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू छन्। यदि शिवलिङ्ग घरमा राख्दै हुनुहुन्छ भने तपाईले यी कुराहरूको ध्यान दिनुहोस्। अवश्य पनि तपाईको लागि धन दौलतको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि, सदा भगवान शिवनाथ तपाईको घरमा वास गर्नुहुनेछ। यस कुरालाई तपाईले यदि विचार पुर्याउनु भयो भने दर्शकबिनहरू, यदि घरमा शिवलिङ्गको पूजा गर्नमा असमर्थ भएमा तपाईले विशेष रूपमा शिवलिङ्ग घरमा नै राख्न अब सक्नुहुन्छ या नराख्न पनि सक्नुहुन्छ। किनकि भगवान भोलेनाथको पूजा यदि गर्न तपाईको लागि रोग बिमार हुनुहुन्छ, समर्थन छैन तपाईको लागि त्यो छ भनेदेखि जुन तपाईले पूजापाठ गर्न सक्नुहुन्न भने घरमा सबैभन्दा पहिला त शिवलिङ्ग ल्याउँदै नल्याउनु होला। किनकि ठुलो शिवलिङ्ग त राख्ने हुन्न, सानो 9 इन्च भन्दाको कमको सानो शिवलिङ्ग ल्याउन सक्नुहुन्छ यदि पूजापाठ दैनिक रूपमा गर्नुहुन्छ भने। वरना तपाईले यदि पूजापाठ गर्नै सक्नुहुन्न भने शिवलिङ्ग घरमा ल्याउनु बेकार हो, ल्याउँदै नल्याउनु होला, किनकि महासङ्कट आउँछ। यदि छ भने पनि तपाईले कहीँ लगेर राखिदिन सक्नुहुन्छ, नत्र चाहिँ कसै पनि यो चाहिँ नराख्नु होला, नागको थानहरूमा लगेर राख्न सक्नुहुन्छ। यदि छ भने तपाईले पूजा गर्न सक्नुहुन्न, असमर्थ हुनुहुन्छ भने घरमा शिवलिङ्ग राख्नु महाहानि हुन्छ, कई समस्याहरू आउने गर्दछन्। घरमा शिवलिङ्गको प्राण प्रतिष्ठा नै गराउनु पर्दछ, यत्तिकै कहिले पनि शिवलिङ्ग राख्नु हुँदैन। यो कुराहरूलाई विशेष विचार पुर्याउनु होला। यत्तिकै ल्याएर बजारबाट डाइरेक्ट तपाईले मन्दिरमा राख्ने पूजा गर्ने कामहरू गर्नु हुँदैन। कहिल्यै पनि शिवको घरमा मूर्ति लिएर आउँदा राख्दाखेरि प्राण प्रतिष्ठा गरेर मात्रै शिवलाई राख्नुपर्छ। विधि विधानद्वारा पूजा गरेर अत्यन्त नित्य अभिषेक गराएर गुरु ब्रह्माण्डहरू बोलाएर सानो मूर्ति पनि ल्याएर राख्दाखेरि प्राण प्रतिष्ठा गराएर मात्रै दैनिक रूपमा अनि बल्ल पूजा गर्नुपर्छ, यत्तिकै तपाईले गर्नु हुँदैन। र अर्को कुरा, घरमा नर्मदा नदीबाट निस्केका साना साना ढुङ्गाबाट बनेका शिवलिङ्ग ही घरमा ल्याउनु शुभ मानिन्छ, यो अत्यन्त शुभकारी मानिन्छ। अब नर्मदा नदीबाट निस्केर साना साना ढुङ्गाबाट बनाइएको शिवलिङ्गलाई अत्यन्त शुभकारी र घरमा राख्नको लागि महाशुभ मानिन्छ। र घरमा सानो शिवलिङ्ग मात्रै राख्नुपर्छ। मैले भनिसकेँ तपाईलाई 9 इन्च भन्दा तलको शिवलिङ्ग राख्नुपर्छ, वरना ठुलो शिवलिङ्ग मन्दिरहरूमा मात्रै राखिन्छ, घरमा राख्नु हानिकार र महा अशुभ मानिन्छ। शिवलिङ्गको लम्बाइ हाम्रो सानो हातको एउटा अङ्गुठा जत्रै यत्रै हुनुपर्छ, यो भन्दा 9 इन्च भन्दा तलको हुनुपर्छ। मैले तपाईलाई जानकारी दिएको छु। र यस सम्बन्धमा तपाईले त्यहाँ माथिको राख्नु अशुभ मानिन्छ। शिवलिङ्ग त्यहाँभन्दा ठुलो मन्दिरमा मात्रै, ठुल्ठुलो मन्दिरहरूमा मात्रै राखिन्छ। अधिक शुभ फल प्रदान गर्नको लागि हाम्रो जीवनमा यी कुराहरूलाई फलो गर्नुहोला। अर्को कुरा, शिवलिङ्गमा प्रतिदिन बिहान बेलुका ही पूजा गर्नुपर्दछ, नियमित रूपमा पूजा गर्नुपर्छ, तब मात्र सम्भव छ घरमा शिवलिङ्ग राख्नु, नत्र शिवलिङ्ग नराखेकै राम्रो हुन्छ, वरना अशुभ फल प्राप्त हुन्छ। यदि तपाईले दैनिक रूपमा पूजापाठ गर्न सक्नुहुन्छ भने मात्रै राख्नुहोला। शिव पुराणमा भनिएको छ घरमा एक भन्दा धेरै शिवको लिङ्गहरू कहिल्यै पनि राख्नुहुन्न, एउटा शिवलिङ्ग बाहेक अरू शिवलिङ्गहरू घरमा राख्नु महाहानिकार सङ्कट बोलाउनु हो। त्यो कारणले यदि छन् भने पनि तपाईले मन्दिरहरूमा लगेर या अन्य स्थानहरूमा लगेर नागको थानमा लगेर राखिदिन सक्नुहुन्छ। घरमा कुनै पनि बन्द स्थानमा शिवलिङ्ग राख्नु हुँदैन है, कहिल्यै पनि बन्द स्थानमा, अँध्यारो स्थानमा शिवलिङ्ग राख्नु हुन्न। शिवलिङ्गलाई हमेसा खुल्लो स्थानमा, ओपन एरियामा राख्नु पर्दछ। वास्तुशास्त्र अनुसार मुताबिक शिवलिङ्गमा हर वक्त ऊर्जा सञ्चार भइरहेको हुनुपर्छ। यस कारणले गर्दा शिवलिङ्गलाई हमेसा जलधारा गर्नु अत्याधिक शुभ मानिन्छ। ऊर्जा शान्त र खुसी मिल्छ। शिवलिङ्गमा तपाईले हप्ताभरिमा या प्रतिदिन जल चढाउनाले प्राप्त नै तपाईको घरमा सुख शान्ति समृद्धिहरू मिल्छ। यदि तपाईले चढाउनु भएन, जल चढाउनको लागि यदि सम्भव छैन भनेदेखि अशान्ति रहन्छ। यस कारणले गर्दा शिवलिङ्गमा हर हप्तामा या फिर प्रतिदिन जल अर्पित गर्नु शुभ मानिन्छ। त्यो घरमा यदि त्यस्तो अवस्थामा त्यो सकिँदैन भने शिवको धेरै ख्याल गर्नुपर्छ र अशुभ मानिन्छ। अब यदि धातुका शिवलिङ्गहरू घरमा राख्नुहुन्छ भने सुन, चाँदी, तामाबाट बनेकै ही मूर्ति राख्नुहोला, अरू राख्न मिल्दैन भनेर शास्त्रले वर्णन गरिएको छ। यो शिव पुराणमा पनि लेखिएको छ। र एक नाग नागिनबाट लिप्टेको चाहिँ हुनुपर्छ, शिवलिङ्गमा नाग नागिन पनि हुनुपर्छ भन्ने यहाँ विशेष रूपमा शास्त्रमा पनि वर्णन गरिएको छ। दर्शकबिनहरू, भगवान भोलेनाथलाई केतकीको फूल, तुलसी, सिन्दुर र बेसार अप्रिय छन्। यी चिजहरू कहिल्यै पनि भुलेर नचढाउनुहोला। यी चिज शिवलिङ्गमा चढाउँदाखेरि अत्यन्त अशुभ मानिन्छ। घरमा शिवलिङ्ग एक्लै नराख्नु र यसको साथमा भगवान शिवको परिवारको फोटोहरू अवश्य राख्नुहोला, तब मात्र जीवनमा सुख अनि शान्ति र समृद्धिहरू अवश्य प्राप्ति हुने गर्दछ। धन दौलतको वृद्धि हुन्छ। यो कुरालाई अत्याधिक फलो गरेर अगाडि बढ्नुहोला, वरना जीवनमा धेरै समस्याहरू आउने गर्छन्। घरमा शिवलिङ्ग राख्दाखेरि यी कुराहरूलाई विशेष फलो गर्नुपर्छ। मैले तपाईलाई यी कुराहरूको बेसगरी जानकारी दिएको छु। यदि ल्याउँदै हुनुहुन्छ, शिवलिङ्ग घरमा ल्याउँदै हुनुहुन्छ भने पनि यी कुराहरूलाई विशेष फलो गरेर मात्रै अगाडि बढ्नुहोला। जीवनमा नत्र ठुलो समस्या, बाधाहरू, अवरोधहरू आउने गर्दछन् र तपाईको जीवनमा अझै परेशानी, चिन्ताहरू बढ्न जान्छ। र अन्य पाँचवटा कुराहरूको पनि मैले शिवलिङ्गमा तपाईको लागि यदि लिएर आउँदै हुनुहुन्छ भनेदेखि विशेष रूपमा प्राण प्रतिष्ठा गराएर गुरुजनहरूसँग मात्रै थापना गरेर मात्र घरमा राख्नुहोस्, नत्र यहाँ कहिल्यै पनि त्यसरी शिवलिङ्ग डाइरेक्ट ल्याएर तपाईले घरमा राख्दाखेरि विभिन्न समस्याहरू थपिँदै जान्छन्, बढ्दै जान्छन्। यी कुराहरूलाई नियम पालन गरेर मात्रै अगाडि बढ्नुहोला, वरना तपाईको जीवनमा ठुलो समस्या, बाधाहरू, अवरोधहरू दिन प्रतिदिन बढ्दै जान्छन्। तपाईले तनावहरू भोग्नुपर्ने स्थिति आउँछ। र दर्शकबिनहरू, भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि म बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, जय माताजी।
ॐ श्री गणेशाय।